ल आजको भ्लग चाहिँ हाम्रो माथिल्लो बजारबाट उता माथि सिम्ले हुँदै लुबु डाँडासम्मको हो। च्यानललाई सब्सक्राइब गरेर चट्ट बेल आइकन दबाउनु पर्यो है।
नचढ्न
ल
हुन्छ है।
ल आमा भयो रेडी, जाउँ है। ल
मम्मी अलिक राम्रोसँग।
ल यता समाउनु है आमा, हो त्यहाँ। ल ए केही हुँदैन, किन डराउनु। अब यो माथिल्लो बगर हुँदै सेती सिन्धरी बगरबाट हामी चाहिँ हाँडी खोला पुलबाट, झोलुङ्गे पुलबाट तरेर सिम्ले गाउँ हुँदै हामी चाहिँ आज सिम्लेको स्कुलसम्म जानेछौँ। यतापट्टिको सर्टकट बाटो चाहिँ यस्तै हो है। यहाँको बाटो अप्ठ्यारो बाटो छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ यस्तो यस्तो बाटोबाट। अहिले ब्रेकमा पनि पानी सानी छिरेर च्याङ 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 आवाज आइरहेको छ। जन्मभूमि भ्लग्सलाई चाहिँ सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिनु होला। फेसबुक पेजमा हुनुहुन्छ भने जन्मभूमि भ्लग्स फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। यहाँबाट चाहिँ झोलुङ्गे पुल छ, यहाँ चाहिँ यो झोलुङ्गे पुल यो चाहिँ पुलै पुल जाने हो। अब यो तल देखिरहनु भएको चाहिँ हाँडी खोला हो है। तलबाट बाटो अप्ठ्यारो भएकोले यो झोलुङ्गे पुलबाट गएर अब चाहिँ हामी 3 पाटन वडा नम्बर 4 मा प्रवेश गरौँ, 11 नम्बरबाट। भिडियो पुरा हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला मित्रहरू। यहाँबाट चाहिँ ठाउँ ठाउँमा सोलिङ गरिएको बाटो छ, ठाउँ ठाउँमा अब यस्तै यस्तै हो हाम्रो गाउँघरतिरको बाटो। यहाँबाट पारीको बगर पनि देख्न सकिन्छ। यो चाहिँ हाम्रो अलिकति अगाडि गर्नुभयो थोरै भयो भयो, बाटो अलिक साँघुरो रहेछ ट्र्याक्टरले गर्दा। यो चाहिँ अब हाम्रो सिम्लेतिर निस्किने सर्टकट बाटो हो। चकमके माथिल्लो बजारबाट सिम्ले हुँदै सिम्लेमा गएर यो बाटो जोडिन्छ साथीहरू। उता बोक्सीटारबाट आउने बाटो र अनि यता चकमके के अरे माथिल्लो बजारबाट आउने बाटो त्यहाँ गएर जोडिन्छ। पानी सानी पर्दा ओर्दा यही पुलको प्रयोग गरेर मोटरसाइकलहरू हिँड्न सक्ने हुन्छ। तलबाट चाहिँ अब खोलामा पुल नबनेकोले गर्दा अलिकति समस्या हुन्छ। पारीको पहिरो चाहिँ यहाँबाट ठ्याक्क राम्रोसँग देखिन्छ। हाम्रो यो 3 पाटन 4 सिम्लेको पुछार गाउँबाट हामी उकालो जाँदैछौँ। त्यहाँबाट चाहिँ ननस्टप उकालै उकालो, ठाउँ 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 ठाउँमा अलिअलि तेरो छ, नत्र उकालै उकालो जानुपर्छ। ठाउँ ठाउँमा अब सोलिङ गरिएको बाटो नभए यस्तै यस्तै बाटोबाट हामी जाँदैछौँ। हामी आज खास गरी आज आमाको एउटा यहाँ भत्ता रिन्यू गर्नुपर्ने, सामाजिक सुरक्षा भत्ता, त्यो चाहिँ अस्ति दिनुभएको रहेछ, त्यो रिन्यू भएन रहेछ। फेरि त्यही भएर फेरि अर्को खबर आएर त्यो रिन्यू गर्नको लागि हामी जाँदैछौँ है। पछाडि आमा हुनुहुन्छ अनि म चाहिँ बाइक राइड गर्दैछु। साथीहरू, जन्मभूमि ब्लग्सलाई सब्सक्राइब गरिदिनु होला, फेसबुक पेज जन्मभूमि ब्लग्सलाई पनि फलो गरिदिनु होला। त्यहाँ पनि विभिन्न किसिमको भिडियोहरू राखिएको छ। म हरेक भिडियोहरू, युट्युबको भिडियोहरू सबै फेसबुकबाट पनि अपलोड गर्ने गर्छु। टिकटकहरू पनि, टिकटक एकाउन्टलाई पनि फलो गरिदिनु होला, जन्मभूमि ब्लग्स। आमालाई ठोक्यो, दुख्यो क्या हो? दुख लाग्यो। बिस्तारो, बरु बिस्तारो चलाउँछु म। अस्ति नै गराउनु भएको भने होइन आमा, गराउनु त बिर्सेछ क्या अरे कि के भयो?
गऱ्यो केही गर्नु पर्दैन भन्थ्यो
ए
अस्ति म
ए
तपाईँ बनामै होइन हो भने अनि तपाईँले कहिले आउनु रहेछ नि भने क्या अदालत
ए त्यसो भन। ए
तपाईँ
ए
मैले भनिसकेपछि भन्नु
ए
हिजो
त्यही त, बिमारी हुनुभएछ एक त, झन् त्यही माथि अब यो उकालो उकालो बाटो के। तर भन्न चाहिँ भन्नुभएछ अध्यक्षले।
भनेको
ए यो भदौभरि मात्रै हो क्या रे?
हजुर आज मात्रै
ए त्यसो भए आज भिडभाड पो होला त्यहाँ,
आज
भोलि बुझाइसक्नु पर्ने होला।
हजुर
हुन त अहिले अनलाइनको सिस्टम छ, अनलाइनबाट त पठाउँदाखेरि अब उतिखेरको उतिखेरै गइहाल्छ।
अनि एक दिन मात्रै हो, तपाईँको नाम छैन भन्नुभयो नि,
ए
जानु।
हजुर ठिक छ, जानु त पर्छ त, आउने कुरा छोड्नु भएन त, फेरि पाइँदैन। बेलामा गएन भने बाटो चाहिँ ठाउँ ठाउँमा अलिकति बिग्रेको रहेछ। साथीहरू, मैले चाहिँ एउटा भ्लगको लागि भनेर एउटा माइक्रोफोन किनेको थिएँ, त्यो चाहिँ कामै नलाग्ने माइक्रोफोन परेछ। अर्को एउटा भाइलाई चाहियो भनेर उसलाई दिएँ मैले। मैले एकपटक मात्रै प्रयोग गरेको थिएँ, एकपटक दुईचोटि, एक दुईचोटि पटक चाहिँ मैले ट्राई गरेको, त्यो चाहिँ भुलेर पनि नकिन्नु होला है साथीहरू। म चाहिँ अहिले वायरवाला माइकबाट काम गरिरहेको छु, त्यति राम्रो भोइस चाहिँ क्लियर आइरहेको छैन यसमा पनि, तैपनि त्योभन्दा अलि राम्रै छ। भोइस ओभर गर्नुपर्ने बाध्यता अलिक कम छ। यो चाहिँ मैले सस्तो खालको माइक्रोफोनबाट काम चलाइरहेको छु। अस्ति किनेको माइक्रोफोन चाहिँ त्यो चाइनिज माइक्रोफोन K9 भन्ने माइक्रोफोन किनेको थिएँ, त्यो चाहिँ नोइज क्यान्सलेसन पनि त्यति खासै नभएको, अनि त्यसपछि यो ऊ पनि त्यसको डिस्टेन्स पनि राम्रो नहुने, अनि फेरि यसरी भ्लग बनाउँदै हिँडेपछि त्यसको पुरै हाम्रो भोइस चाहिँ फाटेर आउने, अनि त्यो पुरै काटिँदै काटिँदै आउने खालको त्यस्तो थियो। त्यही भएर म चाहिँ अहिले एउटा वायरवाला माइक प्रयोग गरेर गर्दै। ल गाइजहरू, यो चाहिँ ठ्याक्कै अब सिम्ले स्कुलको चोकमा आइपुग्यो। यहाँबाट चाहिँ यता।
तलतिरबाट आउने बाटो हो यहाँ, पुरेन्टारबाट आउने बाटो। हामी चाहिँ ठ्याक्कै यताबाट आइपुग्यौँ। लगायत आजको भ्लग चाहिँ यहीँसम्मको लागिरहेको छ। यो चाहिँ हाम्रो यता सिम्लेतिरको पनि देखाउन भनेर हो। अरू यता योभन्दा अगाडिको भ्लगहरू आइसकेको छ। लुबु 3 पाटन 4 लुबु हुँदै चकमकेसम्मको भ्लग भनेर मैले 2-3 दिन अगाडि पोस्ट गरिसकेको छु। त्यसलाई चाहिँ तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। हस् त गाइज, भिडियो यहीँसम्मको लागि रहेको छ। किप वाचिङ है, किप सपोर्टिङ। Thank you सम्पूर्णलाई।